आदरणीय महानुभाव, धरानका मेयर हर्क साम्पाङको घोचपेचपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले गति लिएका छन्। उनले पछिल्ला दिनमा निकै राम्रा काम गरिरहेका छन्। उनी फिल्डमै खटेर एक्सनमा एग्रेसिभ भएर काममा खटेका छन्। फेरि पनि काठमाडौँका मेयर बालेन्द्र शाहले एउटा गतिलो काम सुरुवात गरेका छन्। काठमाडौँ महानगर अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई तत्काल दलीय आबद्धता त्याग्न निर्देशन दिएका छन्। महानगरका प्रमुख बालेन्द्र शाहले विज्ञप्ति जारी गर्दै राजनीतिक आबद्धता त्याग्न निर्देशन दिएका हुन्। राजनीतिक आबद्धता तत्काल त्याग नगरे त्यस्ता कर्मचारी तथा शिक्षकहरूलाई कानुनी कारबाही अगाडि बढाइने बालेनले चेतावनी दिएका छन्। महानगर अन्तर्गतका कर्मचारी र शिक्षकहरूलाई कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता दिएको भए रद्द गर्न पनि शाहले सम्बन्धित राजनीतिक दल, भातृ सङ्गठन वा शुभेच्छक संस्थालाई अपिल समेत गरेका छन्। मेयर बालेन्द्र शाहले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 को खण्ड ग ले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बालवाला प्रधानाध्यापक, शिक्षक वा कर्मचारीलाई कुनै पनि राजनीतिक दलले सदस्यता दिन नहुने व्यवस्था गरेको उल्लेख समेत उनले गरेका छन्। यस्तै उक्त कानुन कार्यान्वयन गर्नका लागि अजित भण्डारी विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको मुद्दामा उच्च अदालत पाटनबाट मिति 2079 2 महिना 4 मा परमादेश समेत जारी भएको तथा काठमाडौँ महानगरपालिकाको कुनै पनि कर्मचारीले राजनीतिक दल वा सङ्गठनको सदस्यता लिन, राजनीतिक क्रियाकलापमा संलग्न हुन वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिन नपाइने व्यवस्था काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 को दफा 45 ले पनि गरेको विज्ञप्तिमा बालेन्द्र शाहले उल्लेख गरेका छन्। उक्त कानुनी व्यवस्था तथा सम्मानित उच्च अदालत पाटनको आदेशको परिपालना गर्नु गराउनु काठमाडौँ महानगरपालिकाको साथसाथै प्रत्येक राजनीतिक दल, भातृ सङ्गठन वा शुभेच्छक संस्था तथा महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीको दायित्व हो। काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्रभित्र सुशासन प्रवर्धन गर्नका लागि महानगर अन्तर्गतका शिक्षक तथा कर्मचारीहरू कुनै पनि राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्य हुनु कानुन सम्मत हुँदैन, विज्ञप्तिमा भनिएको छ। अगाडि भनिएको छ, तसर्थ काठमाडौँ महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धतासँग सम्बन्धित कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता दिएको भए रद्द गर्न सम्बन्धित राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थालाई हार्दिक अपिल गरिन्छ। साथै राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्यको रूपमा राजनीतिक आबद्धता कायम राखेको भएमा काठमाडौँ महानगर अन्तर्गतको शिक्षक तथा कर्मचारीले त्यस्तो आबद्धता तत्काल त्याग गरी कानुनको परिपालना गर्न यसै विज्ञप्ति मार्फत सूचित गर्दछौँ भनिएको छ। अन्यथा सामाजिक रूपमा उजुरी आह्वान गरी वा अन्य उपाय बमोजिम प्राप्त सूचनाको आधारमा कानुनी कारबाही अगाडि बढाउने नीति अख्तियार गरिनेछ भनेर काठमाडौँ महानगरपालिकाले साफ साफ चेतावनी दिएको छ। आदरणीय महानुभाव, काठमाडौँ महानगरपालिकाको अथवा मेयर बालेन्द्र शाहको यो काम हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो भिडियोको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गर्नुहोला। नयाँ मित्रहरूले हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। फेरि पनि ताजा अपडेट लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।